त उता उचाल्न सकिने जति लैजाउँ। ल ल यता झरौँ त, छोरा मान्छेहरू सबैजना अलिक डर खालको छोरी मान्छेहरू पनि झर्दा हुन्छ। अब यहाँदेखि स्टेप बाई स्टेप हो, त्यसरी माथि दिने क्या हो, त्यसरी एकैछिन एकैछिन। ल यो माथि पुलमाथि बस्ने कोही ढुङ्गा नछोइकन बसेको कोही छ?
ओ नानी हो।
छ छ भने आइहाल्नु है यहाँ तल। ल ल ल जाउँ, हामी जाउँ, हामी जाउँ सबैजना हो। त्यहाँबाट सर ए एकैछिनमा हेर्नु त ल। अनि हेर्नु त तरिका, तरिका हेर्नु न, तरिका हेर्नु न संसारको।
यहाँ अब चाहिँ अन्तिम अन्तिम अवस्थामा छौँ हामी, यहाँ देखिसक्छौँ यति धेरै काम भयो आज। र यो 16 लाखको बजेटको काम 2 दिनमै श्रमदानबाट, जनश्रमदानबाट बिना बजेटकै 16 लाख एस्टिमेट गरेको बजेट जनश्रमदानबाट सकिँदैछ।
साह्रै ठुल्ठुलो चाहिँ हम्मरले फुटाइदिने। हो त्यो ल अलिक ठुलो ठुलो भानुचोकबाट पनि सुन्ने गरी नाच्नुपर्छ त्यसरी। हो त्यसरी।
ल यसरी गरी अब यो श्रमदानको काम हुँदैछ। बेलुकाको साँझको 5 बजिसकेको छ, 5 कटिसकेको छ, तर पनि काम निरन्तर भइरहेछ। यहाँ हर्क साम्पाङज्यू लगायत सबैजना श्रमदान लास्टसम्म बसिराख्नु भएको छ र काम धमाधम भइरहेछ। अझै अन्तिममा अब यो माथि लग्ने काम भइरहेछ, यहाँ देख्न सक्छौँ हामी।
तार जाली लगाउने काम भइरहेछ।
हजुर
अब यो गेबेन जाली चाहिँ अब कस्टको हिसाबले पनि अलिकति सस्तो र यस्तो खालको अप्ठ्यारो ठाउँमा जहाँ अब मेसिन लगाएर काम गर्नलाई निकै चुनौतीले भरिएको ठाउँ, अलिक कन्जस्टेड ठाउँ थियो, त्यो भएर ग्याबेन जाली मार्फत काम गर्ने चाहिँ उत्तम विकल्प हुनसक्छ भनेर हाम्रो चाहिँ नगरपालिकाको योजना महाशाखा लगायत मेयर साहबहरूसँग बसेर छलफल गरेर चाहिँ लास्टमा निचोड निक्लेर चाहिँ हामीले यसरी ग्याबेन जालीबाट चाहिँ श्रमदानबाट काम गर्दैछौँ।
हजुर हजुर।
हिजो र आज गरिकन हामीले जम्मा जम्मी 80 घनमिटर जति चाहिँ मेसिनरी यो ग्याबेन जाली भर्ने काम गरिसकेका छौँ।
भनेपछि 80 घनमिटर जति चाहिँ यहाँ ग्याबियन जाली हामीले भरिसकेका छौँ।
हजुर हजुर,
यसले हामीले यदि बजेटको हिसाबले काम गर्ने हो भने अब कति कस्ट जति पर्छ होला सबै गरेर, यसमा लेबर, मिस्त्री, जाली एज सबै
यो जाली खरिददेखि लेबर पेमेन्ट सबै गरेर लगभग लगभग 6 लाख हाराहारीमा जस्तोको काम अहिलेको यो हो, अहिलेको हो।
अहिलेको।
अब योभन्दा पहिला लगभग लगभग मोटामोटी 2 लाख जतिको काम यहाँ समिति मार्फत गर्ने भनेर चाहिँ दसैँ को 2 दिन अगाडि र दसैँपछि गरेर यहाँ लगभग लगभग 2 लाख जतिको काम चाहिँ गरिसकेका थियो।
हजुर।
त्योमध्ये हिजो र आजको मात्र काम चाहिँ लगभग लगभग 6 लाख हाराहारीको काम चाहिँ भएको छ।
6 लाख हाराहारीको काम
6 लाख र त्योभन्दा पहिला 2 लाख गरेर जम्मा 8 लाख जतिको चाहिँ काम भइसक्यो।
8 लाख भनेपछि यसरी अहिले हामीले यो जाली देखिरहेको छ नि, योभन्दा माथि पनि अझै जाली जाने हो कि यो अझै जाने हो माथि?
जाली जाने हो, हो अझै जाने हो। योभन्दा माथि अझै हाम्रो 3-3.5 मिटर हाइटको काम बाँकी नै छ।
अझै
त्यो अब
यो अहिले जुन हामीले पुल देखिरहेका छौँ नि यहाँ, यो पुलको यो बिमसम्म नै जान्छ यो?
हो हजुर, हो, त्यो एप्रोन, त्यो जुन डेक छ पुलको डेक, त्यो पुलको डेकको टप लेभलसम्म नै फिल गरेर चाहिँ लानुपर्ने हो।
हो हो अह
अब त्यहाँ अब हाम्रो यो अप्टिकल फाइबर लगायतका खानेपानीको पाइपहरू पनि छन्।
हो अह
अब त्यो अप्टिकल फाइबरका पाइपहरू र खानेपानीका पाइपहरूलाई छलेर लाँदाखेरि कसरी हुन्छ, अब कति लेयरसम्म लाउन सम्भव सकिन्छ, अब त्यो कामले नै बताउने कुरा हो।
अह सकिन्छ। अह
तर अब मोटामोटी अब 3-3.5 मिटर जतिको हाइटमा चाहिँ अझै हामीले काम गर्न बाँकी रहेको।
अझै साडी।
र उहाँ हुनुहुन्थ्यो प्राविधिक, यो वडाको प्राविधिक उहाँले हेर्दै हुनुहुन्छ। र लगभग लगभग 2 दिनमा चाहिँ हामीले 6 लाखको काम भइसकेको छ, अरू काम पनि बाँकी छ। 6 देखि 8 लाखको काम भइसकेको छ, उहाँले जानकारी दिनुभयो। यसरी जनश्रमदानबाट भने बिना बजेट धेरै नै हामीले बचाउन सक्छ र जनश्रमदानबाट यसरी काम भट्टा बढेर छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ देख्नुहोस् युवा, एकजना युवाले कति धेरै बिहानदेखि बेलुका काम गरिराख्नु भएको छ। लेबर आयो भने पनि उहाँको छुट्टी हुन्छ 5 बजेपछि, तर श्रमदाताको यहाँ छुट्टी भएको छैन। जति इच्छा लागेको छ 5 बजेपछि पनि काम गरिराख्नु भएको छ। यसले के देखाउँछ भने हामीले यो श्रमदान भनेको एकदम ठुलो विकल्प हो। बजेट नभएको ठाउँमा धेरै जस्तो गाउँपालिकामा नगरपालिकामा बजेट छैन, अभाव छ, त्यहाँ यसरी जनश्रमदान हाम्रो जनतालाई नै आह्वान गरेर यसरी काम गर्नु सकिन्छ भन्ने यो ठुलो उदाहरण मेरो साम्पाङले अब यो पुलको निर्माणमा, यसलाई प्रोटेक्सनको निर्माणमा देखाएको छ। ल यस्तो हेर्नुहोस्,